इस कदर जीना है मुझे कि आने वाली कल की फिक्र न हो। इस कदर जीना है मुझे कि आने वाली कल की फिक्र न हो, बीत गया जो कल में उसका फिर कभी जिक्र न हो। Welcome back to Bimal Sirji YouTube channel. This is question number 5D, exercise 7.3, matrices chapter, unit 7, class 10, Vedant Excel in optional mathematics. Class 10 को यो चारवटा chapter functions, polynomials, trigonometry, vectors सबै कम्प्लिट छन् र बाँकीका एक्सर्साइजहरू पनि स्टार्टिङ एक्सर्साइज भइसकेको छ र अब कम्प्लिटली म म्याट्रिक्सलाई पुरा गर्नेछु। क्लास 9 को जति पनि किताबको सल्युसन छ, पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलको प्लेलिस्टमा छ र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि इन्डेक्स INDEX index search गरेर हेर्न सक्नुहुनेछ। तपाईहरूले यो युट्युब च्यानलले है होमवर्क गर्नलाई कतिको हेल्पफुल छ, हेल्पफुल लाग्छ भने है अवश्य तपाईहरू मलाई है भन्ने गर्नुहोला। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। पहिला पहिला विमल सरजी लेखेर सर्च गर्दाखेरि आउँथ्यो, अहिले विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानल टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि कन्फर्म गर्नुहोला। र यो युट्युब च्यानलको भाइरल भिडियो यदि हेर्नु छ भने तपाईँ लेख्नुहोला विमल सर सर्ट स्पिच। यसमा 294,000 अर्थात् 3 लाख जति भ्युज छ है। र यो जति पनि हेर्नुहुन्छ यो सबै जस्तो छ त्यस्तै होइन, पज गरेर भिडियोलाई रोकेर सर्च गर्नुहोला, यसमा युजफुल कन्टेन्टहरू छ। ल क्वेसन अब हाम्रो के छ भने 6-5 को डी नम्बरमा check whether the system of linear equations have unique solutions or not. यहाँ डी नम्बरमा here x minus 2y is equal to 4 and 3x minus 5y, यो माइनस 7 छ नि त, यो माइनस 7 लाई एकैचोटि म है यहाँबाट यसलाई यता लेखेँ भने प्लस 7 हुन्छ है, is equal to 7 लेख्दा पनि फरक पर्दैन। ल 7। Now writing है, मैले एबिसी है यो फर्स्ट पार्टको भिडियोमा मैले बनाइदिएको छु, अब यो सेकेन्ड पार्टमा यो तिनवटा बनाइदिन्छु। ल writing the given equation in matrix form. अब हामीले यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो भने यसको यक्सको कोएफिसिएन्ट +1, यो वाइको कोएफिसिएन्ट -2, यो यक्सको कोएफिसिएन्ट +3 अनि यो वाइको कोएफिसिएन्ट -5। र त्यसपछि अब हामीहरूले ब्राकेटमा यहाँ यक्स यहाँ वाइ लेख्नुहोस् is equal to, अनि यो 4 यहाँ र यो 7 यहाँ, और यो हामीले यसलाई है यो म्याट्रिक्सलाई एल र यो एक्स वाइलाई हामीले क्यापिटल एक्स लेखिदिनु, अनि यो 4 7 जुन छ नि यो म्याट्रिक्सलाई हामीले सी लेखिदिने। यहाँ लेखिदिनुहोस् where A is equal to है, यो ए is equal to यो भयो 1 -2 3 -5 र यो एक्स is equal to यो छ है, एक्स is equal to हाम्रो छ एक्स वाइ र यो सी is equal to छ हाम्रो यो 4 7। र अब हामीले यसको डिटर्मिनेन्ट निकाल्ने हो। डिटर्मिनेन्ट भनेको यो A determinant is equal to यो 1 -2 3 -5। यसमा के गर्ने हो, क्रस मल्टिप्लाई है यस्तो गर्ने, 1 इन्टु -5 -5 अनि माइनस दिएर 2 3 या 6 अनि यो माइनस माइनस 6 हुन्छ। ल त -5 अनि माइनस माइनस प्लस 6 कति आउँछ, प्लस 1 आउँछ है, which is not equal to 0। त यहाँ लेख्नुहोस् since determinant of A is not equal to 0 है, यसको ए इन्भर्स एक्जिस्ट गर्छ, A inverse exist गर्छ र ए इन्भर्स एक्जिस्ट गर्छ भने यहाँ जुन क्वेसन सोधेको छ कि यो check whether the system of linear equations have unique solution छ कि छैन, यदि एक्जिस्ट गर्छ भने यसको युनिक सल्युसन हुन्छ। त्यही भएर यहाँ लेख्नुहोस् and the given system of linear equations have unique solution लेखिदिनुहोस्। ल and The given system of linear equations have unique solutions. ल यो भयो डी नम्बर एबिसी है, अर्को भिडियोको पार्टमा छ, गएर उतातिर है भिडियो प्लेलिस्टमा चेक गर्नुहोला पार्ट एमा। अनि अब दुईटा चाहिँ बाँकी छ। 5 नम्बरको E number exercise 7.3 matrices. हाम्रो यहाँ सल्युसन अनि हेयर यो जुन छ नि दुईटा equation 3x plus 5y is equal to 2 and 5y minus 3x is equal to 3। ल writing the given equation in matrix form। ल म्याट्रिक्स फर्ममा लेख्ने, यसलाई म्याट्रिक्स फर्ममा लेख्नको लागि हामीले के गर्ने भने यो x को कोएफिसिएन्ट 3, यो y को कोएफिसिएन्ट प्लस 5 छ अनि यो अनि यतातिर उल्टो छ नि हाम्रो, त यो पहिला x हेर्नुहोस् त, x को कोएफिसिएन्ट के छ -3, त -3, x को कोएफिसिएन्ट के छ -3, अनि y को कोएफिसिएन्ट छ प्लस 5, अनि त्यसपछि यो ब्राकेटमा यो x र y है, x अनि y, त्यसपछि is equal to यो 2 र तल 3, यो 2 र 3। ल अब यहाँ लेखिदिनुहोस् और यसलाई a मानिदिनुहोस्, यसलाई x मानिदिनुहोस्, ax is equal to यसलाई c मानिदिनुहोस्। त यहाँ लेख्नुहोस् where a is equal to यो a को भ्यालु यो हो 3 5 -3 र यो 5, अनि comma capital X is equal to हाम्रो भयो xy,
Papa, papa.
अनि C is equal to 2 3 कति
What is no? Apple boy cat.
Apple ball cat।
Huh.
अब मिलाबी त ओइमा जाके कुन कुन गल्ती हो बोल लगाएको छु।
Mommy, apple boy cat dog egg fish ball.
अब हामीले यति कुरा गरिसकेपछि अब है यहाँ यसको डिटर्मिनेन्ट निकाल्नुहोस्। A determinant is equal to हाम्रो छ 3 -5 -3 5 is equal to यसलाई मल्टिप्लाई गऱ्यो भने क्रस मल्टिप्लाई गऱ्यो भने 5 3 15 माइनस अब यो यसलाई चाहिँ 5 3 15 माइनस प्लस 15 छ है, त ब्राकेट नदिँदा पनि हुन्छ। 15 माइनस 15 इक्वल 0 आइहाल्यो। के हो यो पनि हाम्रो यसको पनि सल्युसन आयो नि त। किताबमा त सीको मात्र सल्युसन दिएको छैन, कतै मिस्टेक त गरेन मैले है। किताबमा एकचोटि एन्सर हेर्छु ल। यसको त it does not, C does not have लेखेको छ एन्ड अदर have solution भनेको छ है। ल सी नम्बर मात्र त सी त हाम्रो है यसको चाहिँ यो 0 आएको थियो डिटर्मिनेन्ट, त यसको चाहिँ डज not exist हुन्छ है। र यसमा पनि हाम्रो इमा पनि आइसक्यो यस्तै। ल प्रिन्ट मिस्टेक छ कि एकचोटि अवश्य तपाईँहरू हेर्नु होला, म फेरि एकचोटि हेरि नै हाल्छु राम्ररी। ल 3 एक्सवालामा 3 अनि यहाँ वाइवालामा 5, यतातिर 2, ठिक छ। अनि यतातिर हाम्रो छ एक्सवालामा -3 अनि वाइवालामा +5 र यतातिर 3, ठिक छ, 2 3। अब यसलाई एक्स यसलाई वाइ मानेछौँ हामीहरूले, अनि 3 5 -3 -3 5 अनि 5 आएको छ। अनि यसको डिटर्मिनेन्ट 5 3 15, 5 3 15। ओहो हो, मिस्टेक त हाम्रो यहाँ पो रहेछ त। यहाँ मैले माइनस है मैले राखिदिएको छु, माइनस छैन यहाँ, ल प्लस छ, यो प्लस छ र प्लस छ भने यो प्लस छ भने 5 3 15 अनि माइनस है, अनि यो 5 3 -15 आउँछ, ब्राकेटमा के ल्याउनुपर्छ -15 र is equal to कति आयो 15 माइनस माइनस प्लस 15 त 30 आउँछ है यो।
Which is not equal to 0। ल, त्यही भएर एन्सरलाई है, ल हाम्रो गल्ती यहीँ थियो है, सिम्पल मिस्टेक। त हाम्रो डिटर्मिनेन्ट यहाँ है के आयो, not equal to 0 आयो। त लेख्नुहोस् यहाँ है, since A determinant is not equal to 0, A inverse exist, A inverse exist गर्छ र एक्जिस्ट गर्छ भने अब हामी लेख्न सक्छौँ therefore the given system of linear equations have unique solution and the given system of linear equations have unique solutions, unique solutions. ल, यति मात्र गर्ने हो, यसको इन्भर्स निकाल्ने होइन, युनिक सल्युसन मात्र त्यसो म चेकिङ गर्ने गरेको छ हामीले। अब हामीले यो लास्ट नम्बर 5 को एफ नम्बर 5 एफमा सल्युसन here हाम्रो के छ, 3 by x plus 2 by y is equal to 1 and 5 by x minus 3 by y is equal to 9 छ। अब यहाँ writing the given equations in matrix form है, म्याट्रिक्स फर्ममा लेख्ने यसलाई। म्याट्रिक्स फर्ममा के गर्ने हामीहरूले, यो यतातिर होइन, हामीले यसलाई कुन तरिकाले गर्ने भने जस्तै यहाँ त म्याट्रिक्स हामीले लेख्नै पर्छ, जस्तै यो होइन, यता हामीले जे लेख्छौँ लेख्छौँ नै। यहाँ जुन सुरुमा हामीले सुरुमा एक्स why लेख्थ्यौँ नि, अहिले हाम्रो 1 बाई एक्स लेख्ने, यसलाई यसको के लेख्ने 1 बाई एक्स, अनि यहाँ लेख्ने 1 बाई why लेख्ने, यतातिर 1 बाई why है, अनि is equal to यतातिर यो 1 अनि यो 9 यतातिर लेख्ने। ल, बाँकी भयो यो, यसलाई कसरी लेख्ने, यो 1 बाई एक्सको है, 1 बाई एक्सको कोएफिसिएन्ट के छ 3, अनि यो 1 by y को के छ 2 छ, प्लस 2। त्यस्तै गरी 1 बाई एक्सको यो के छ 5, अनि 1 बाई वाईको के छ माइनस 3। ल, अब हामीले यहाँ के लेख्ने, और यसलाई पुरैलाई ए मानिदिनुहोस्, यो यसलाई एक्स क्यापिटल एक्स लेखिदिनुहोस्, अनि यसलाई सी मानिदिनुहोस्, अनि यहाँ लेख्नुहोस् वेयर। अब यहाँ लेख्ने ए है, ए is equal to हाम्रो के छ, ए is equal to हाम्रो छ 3 2 5 माइनस 3, र x is equal to हाम्रो के छ यहाँ 1 बाई एक्स, र why is equal to के, अनि वाइमा के छ 1 बाई why, र यहाँ 1 9 छ। सी is equal to के छ, सी is equal to यसलाई 1 9 है। अब यहाँ हामीले यो लेखिसकेपछि यसको डिटर्मिनेन्ट निकाल्नुहोस्। A determinant is equal के हुन्छ यहाँ 3 2 5 minus 3 is equal to 3 3 या 9 त माइनस 9 अनि माइनस 5 2 या 10, त माइनस 9 माइनस 10 कति हुन्छ माइनस 19 है, which is not equal to 0, not equal 0 आयो। यहाँ लेखिदिनुहोस् अब since A determinant is not equal to 0 है, ए इन्भर्स एक्जिस्ट गर्छ। र जब यो एक्जिस्ट गर्छ तब के लेख्ने एन्ड है the given system of linear equations of unique solution लेख्ने, and the given system of linear equations have unique solutions.
ल, राइटिङ अलि अस्पष्ट राम्रो छैन भने पनि अडियोले चाहिँ तपाईहरुले पक्कै पनि लेख्न सक्नुहुन्छ है, राम्ररी यदि भिडियो सुरुदेखि अन्तसम्म हेर्नु भएको छ भने, अन्यथा है बुझ्न गाह्रो हुन्छ तपाईहरुलाई। र मैले चाहिँ है तपाईहरुको यो क्लास 10 को यो चारवटा जुन च्याप्टर छ functions, polynomial, trigonometry, vectors completely पुरा गरिदिएको छु। र बाँकीको पनि एक्सर्साइजहरू है स्टार्टिङ एक्सर्साइज सबको गरिदिएको छु, जस्तै 4.1, 5.1, 6.1, 7.1, 12 जति छ सबैको गरिदिएको छु 0.1 वाला। र यो म्याट्रिक्सवालाको अब है पुरा गरेर त्यसपछि अर्को सुरु गर्नेछु। ल, एक एक गरी सबै सुरु गर्छु। भिडियो तपाईँलाई कस्तो लाग्छ है, होमवर्क गर्नमा सजिलो लाग्छ है र हेल्पफुल लाग्छ भिडियो भने भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र कमेन्टमा के लेखिदिनु होला कि यो भिडियोको जानकारी तपाईँले कसरी पाउनुभयो, कुनै साथीबाट या युट्युबको सर्ट भिडियोबाट कि फेसबुक, इन्स्टाग्राम र टिकटकमा जुन युट्युबको भिडियो सर्ट भिडियो छ त्यसबाट है कसरी थाहा पाउनुभयो, फेसबुक, टिकटक या इन्स्टाग्रामबाट कसरी पाउनुभयो है कमेन्टमा भनिदिनु होला र राम्ररी पढ्नुहोस्, यही मेरो शुभकामना छ। See you in the next video. Radhe Radhe, Jai Shri Krishna, bomb bomb Bhole, Har Har Mahadev.